सूचना प्रविधिको तीव्र विकासले संसार एक गाउँ भएको छ। सञ्जालका प्लेटफर्महरूले हरेक व्यक्ति, परिवार र समाज जोडेको छ। यसको समाजशास्त्र मात्रै छैन, यसको अर्थशास्त्रको दायरा पनि उत्तिकै फराकिलो हुँदै गएको छ। सामाजिक सञ्जाल सूचना सम्प्रेषणको छिटो र भरपर्दो माध्यम मात्रै होइन, हाम्रो हरेक उत्पादन र बजारीकरणको पनि गजबको माध्यम बनेको छ। सूचना पहुँचको एकाधिकारलाई भत्काएर विकेन्द्रीकरण मात्रै गरेको छैन, हाम्रो सोच्ने तरिकामा पनि बदलाव ल्याइदिएको छ। सिङ्गो मानव समाजलाई जोडेको यो सञ्जाल विशाल र विराट विद्युतीय समाज हो। यहाँ पनि समाजमा जस्तै फोहोरहरू थुप्रिन सक्छन्। फोहोर पनि मानवीय व्यवहार, आचरण र सोचाइद्वारा उत्पादन हुने हो। हामीले आफूलाई स्वनियमन गर्न सक्ने हो भने विकृतिहरू फैलिँदैनन्, तर विकृति सञ्जालले फैलायो भनेर दोष दिनु यो आफैमा सरकारी बहाना र समाजको अल्पज्ञान मात्र हो। अपितु समाजलाई व्यवस्थित गर्न पहिलो कुरा हरेक नागरिकमा स्वनियमनको आचरण चाहिन्छ। नेतादेखि नागरिकसम्म यो चेतना चाहिन्छ भने राज्यले पनि विश्वसनीय र भरपर्दो नियमनको व्यवस्था गर्ने हो, नियन्त्रण गर्ने होइन। नियन्त्रण गरिनु भनेको संविधानले प्रदत्त गरेको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई पनि निषेध गर्नु हो। यसले लोकतन्त्रलाई कमजोर बनाउँछ भने निरङ्कुश र अधिनायकवादलाई बल दिन्छ। तर सरकार सञ्जाललाई व्यवस्थित भन्दा पनि नियन्त्रण गर्ने मनसायले अघि बढेको पाइन्छ। त्यसैका लागि पटक पटक आह्वान पनि गर्दै आएको पनि हो। सरकारले यही भदौ 18 गते भित्र दर्ता हुन भन्दै सामाजिक सञ्जालका प्लेटफर्महरूलाई पाँचौं पटक उर्दी जारी गरेको थियो। सामाजिक सञ्जाललाई व्यवस्थित गर्न भन्दै थुप्रै कम्पनीहरूलाई सूचीकृत हुन आग्रह गरेको हो सरकारले। सञ्चार मन्त्रालयले यही भदौ 12 गते एक हप्ताको समय दिएर सूचना जारी गर्यो। पाँचौं पटक सूचना जारी गर्दै सामाजिक सञ्जाल प्लेटफर्महरूलाई 7 दिनभित्र सूचीकृत हुन भनेको थियो। तर भदौ 18 भित्र पनि सूचीकृत नभएका प्लेटफर्महरू बिहिबारदेखि मन्त्रालयले निष्क्रिय बनाउने निर्णय गरेको हो। सरकारले यसरी सामाजिक सञ्जाल प्लेटफर्महरूलाई नेपालमा सूचीकृत हुन उर्दी जारी गरेको यो पहिलो पटक होइन। सम्भवतः गुरुङ मन्त्री भएदेखि सञ्जालमै केन्द्रित छन्। मन्त्रीले जतिपटक सञ्जाल सूचीकृत नभए निष्क्रिय बनाउने धम्की दिए पनि ती कम्पनीहरूले अटेरी गर्दै आएका हुन्। यही भदौ 18 भित्र पनि Meta, Alphabet, Google, X, Reddit, Snapchat जस्ता 26 सामाजिक सञ्जाल प्लेटफर्म सूचीकृत हुन आह्वान गरिए पनि सूचीकृत हुन कोही पनि नआएपछि सरकारले फेसबुक सहितका सामाजिक सञ्जाल बिहिबारदेखि बन्द गर्ने निर्णय गरेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा बिहिबार बसेको मन्त्री पृथ्वी सुब्बा गुरुङ सहित बसेको मन्त्री स्तरीय बैठकले बन्द गर्ने निर्णय गरेको हो। 2082 भदौ 9 गते बसेको मन्त्री परिषद बैठकले नेपालमा सञ्चालन भइरहेका सामाजिक सञ्जाललाई एक साताभित्र सूचीकरण हुन निर्देशन दिएको थियो।